समाजको हरेक विषयमा हाम्रो चासो, विचार, मन्थन अनि छलफल। हरेक उमेर, जात जाति, भाषा, धर्म, वर्ग, लिङ्ग, क्षेत्र सबैका आफ्नै कथा, आफ्नै व्यथा। त्यो भन्दा पनि बढी समाजले पहिल्याउन नसकेका समाजका वास्तविक हिरोहरूको कथा। पुरानालाई सम्मान, नयाँलाई प्रोत्साहन। कार्यक्रम नेपाल talk.
This program is brought to you by Baba Education Consultancy, versatile service with a personal touch.
Australian Harbour International College offers multiple intakes in business, accounting, IT, leadership and management, health sciences and Diploma of Nursing. 100 1420 Castlereagh Street, Sydney, Australia. www.ahic.edu.au.
Become achievers.
Everest Momo Australia, from the top of the world to the rest of the world. Authentic Nepalese.
It's all about education and migration issues.
We keep you posted on latest changes every month.
Welcome everyone to Migration Updates.
आखिर कुन दिशातर्फ लम्कदैछ त अस्ट्रेलियाको नेपाली समाज? नेपालबाट अस्ट्रेलिया आउने एउटा चलन बनिसकेको छ। धेरैजसोको +2 पछिको गन्तव्य र साथसाथै काम, व्यवस्थापन, सेवा, सुविधा, जीवनशैली अलिकति भए पनि आरामदायी बनाउन सकिन्छ, सहज रूपमा बिताउन सकिन्छ कि भन्दै राम्रो जीवन अवसरको खोजीमा अस्ट्रेलियासम्म आइपुग्ने नेपालीको सङ्ख्या लाखौँमा गनिसकेको छ। यसरी अस्ट्रेलियामा आउने नेपालीको जनसङ्ख्या बढिरहँदा विभिन्न खालका समस्या, घटनाहरू यो ट्रान्जिसन पिरियडमा बेहोर्नु पनि पर्ने हुन्छ र हामीले त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, हाम्रो समाज कुन दिशातर्फ लम्कदैछ र यो समाजलाई अझ सुसूचित बनाउनका लागि र एउटा एकीकृत समूह निर्माण गर्नका लागि समुदायका लागि समुदायका सदस्यको कस्तो भूमिका हुनुपर्छ लगायतका विषयमा कुराकानी गर्नका लागि लुक्ला टिभी अस्ट्रेलियाको प्रस्तुति कार्यक्रम नेपाल टकको आजको अतिथि हुनुहुन्छ सामाजिक अभियन्ता शिव बन्जारा। उहाँसँग समुदायका विषयमा कुराकानी, अहिले आउनुभएका नयाँ भाइबहिनीलाई उहाँको अनुभवले कुन दिशातर्फ अगाडि बढ्न सिकाउँछ र साथसाथै हाम्रो समुदायलाई एकीकृत बनाउनका लागि समुदायका सदस्यको के भूमिका हुन सक्छ लगायतका विषयमा कुराकानी गर्नेछौँ। शिवजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार मदनजी, यहाँलाई धेरै धेरै धन्यवाद र लुक्ला टेलिभिजन सेट हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा म शिव बन्जाराको तर्फबाट हार्दिक अभिवादन तथा नमस्कार टक्र्याउन चाहन्छु।
कति वर्ष भयो शिवजी अस्ट्रेलिया आउनु भएको?
म 10 वर्ष पुरा भएर अहिले 11औँ वर्षको यात्रा बढ्दैछ अस्ट्रेलियाको बसाइमा।
11 वर्षदेखि अस्ट्रेलियामा बस्दै हुनुहुन्छ।
हजुर हजुर।
घरमा को को हुनुहुन्छ पारिवारिक सदस्य?
घरमा मेरो श्रीमती, मेरो अर्धाङ्गिनी श्रीमती छिन्, म जहाँ मेरो हरेक दुःख सुख, मेरो सामाजिक अभियानलाई जहिले पनि उहाँले मलाई चाहिँ एउटा उत्प्रेरणा थपेर अगाडि बढ्नलाई चाहिँ एउटा मार्गनिर्देशन गरिराखेको हुन्छन्। र अर्को मेरो छोरी छिन्, एउटा छोरी छिन् र एउटा मेरो छोरा छ। र साथमा अहिले
अस्ट्रेलियामा आफ्नो सम्पूर्ण परिवार सँगसँगै बसिराख्नु भएको छ। 11 वर्षको तपाईँको अनुभव छ। अस्ट्रेलियाको जीवनसँग तपाईँ कतिको खुसी हुनुहुन्छ, तपाईँ कतिको सन्तुष्ट हुनुहुन्छ?
अब यसमा यहाँले अत्यन्तै सान्दर्भिक प्रश्न राख्नुभयो, प्रश्नको लागि धेरै धेरै धन्यवाद। सर्वप्रथम त खुसी भने तपाईँको आफूले आफूलाई कसरी खुसी राख्ने भन्ने कुरो र कहाँ कसरी खुसी राख्ने भन्ने कुरो तपाईँ आफैमा यो फुल्ली डिपेन्ड हुने कुरा हो, होइन?
हजुर,
कसैलाई अमिलो मनपर्छ, कसैलाई गुलियो मनपर्छ, मान्छेको स्वाद फरक फरक हुन्छ। ओभरअल यसलाई समष्टिगत रूपमा
मैले अलिकति सरल भाषामा बुझ्न चाहेँ।
कतिको सन्तुष्ट हुनुहुन्छ?
हो, म सन्तुष्ट नै छु, सन्तुष्ट नै मान्नुपर्छ। यद्यपि हामी एउटा मातृभूमि छोडेर प्रवासमा आइसकेपछि यहाँ जति सन्तुष्ट छौँ र यो सन्तुष्ट चाहिँ हामीले मातृभूमिले हामीलाई जुन यहाँसम्म ल्यायो नि, यो सन्तुष्टि दिने मुख्य कारक चाहिँ मातृभूमि नै हो भन्ने हामीले बिर्सिनु चाहिँ हुँदैन।
11 वर्षदेखि अस्ट्रेलियाको नेपाली समुदायलाई अँगाल्दै आउनु भएको छ, हेर्दै आउनु भएको छ, बुझ्दै आउनु भएको छ र नेपालबाट अस्ट्रेलिया आउन चाहनेको सङ्ख्या पनि त्यसरी नै वृद्धि भइरहेको छ।
हजुर,
कस्तो छ अस्ट्रेलियाको नेपाली समुदाय?
अस्ट्रेलियाको नेपाली समुदाय मैले दुईटा कोणबाट यहाँलाई मैले परिभाषा गर्न चाहेँ नेपाली समुदायलाई। एउटा अस्ट्रेलियामा रहेको नेपाली समुदाय विश्वमा नै अस्ट्रेलियामा रहने नेपाली समुदायलाई हेर्ने नजर के छ भने अस्ट्रेलियामा चाहिँ धेरै बौद्धिक व्यक्तित्वहरू र धेरै चाहिँ त्यो दक्ष व्यक्तिहरू चाहिँ अस्ट्रेलियामा बस्छन् भन्ने एउटा त्यो खालको चाहिँ एउटा सोचाइ छ, यथार्थ हो पनि। किनभने यहाँ सुरुमा अस्ट्रेलियामा इन्ट्री हुने भने नै एज स्टुडेन्ट भिसा भएर पढ्नको लागि भनेर विद्यार्थी भिसामा इन्ट्री हुन्छ।
हजुर हजुर।
भएपछि त्यो एउटा पढ्ने एउटा क्राइटेरिया जो छ त्यो क्राइटेरिया सिद्धिसकेपछि त्यही फिल्डमा चाहिँ उहाँहरू आफू लाग्नुहुन्छ र त्यो फिल्डमा हरेक ठाउँमा अहिले हेर्नुहोस्, मेडिकल फिल्डमा होस् होइन, अब यो काउन्सिलमा, अब नेपाली अब
भनेको समुदाय एउटा प्रगतिको दिशामा अगाडि बढिरहेको छ।
अगाडि बढ्दैछ। एउटा यो सुखद पाटाहरू भयो।
हजुर
यो भन्दै गर्दा अस्ट्रेलियामा जुन एउटा हामी नेपालीहरूको आकर्षण एउटा बढ्दै गएको छ र यो बढ्दै गएको आकर्षणलाई चाहिँ अहिलेको जुन समुदायको एउटा उचाइ छ, यो उचाइलाई हेरेर यहाँ आउने जुन अहिलेको नयाँ पुस्ताहरू हुनुहुन्छ र उहाँहरूको चाहिँ अध्ययनमा चाहिँ अलिकति कमी हो कि उहाँहरूलाई चाहिँ एउटा लहरले चाहिँ यहाँ ल्याएको हो कि म चाहिँ विद्यार्थी भिसामा जाँदैछु, मैले यो खालको चुनौती मैले सामना गर्नै पर्छ र म भोलि यो मेरो डेस्टिनेसन यो हो भन्ने भन्दा पनि मेरो साथी अस्ट्रेलिया गएको छ, उसले ओपेरा हाउसमा फोटो खिचेको छ, ऊ बन्डाई बिचमा गएर फोटो खिचेको छ।
हजुर। तपाईँको अनुभवले कस्ता व्यक्ति अथवा कस्ता विद्यार्थी चाहिँ अस्ट्रेलिया आउँदा ठिक हुन्छ?
सबैभन्दा पहिलो कुरो अस्ट्रेलिया म एउटा प्रदेशमा होइन विश्वको चाहिँ मान्य हुने युनिभर्सिटीमा पढ्न जाँदैछु। त्यो युनिभर्सिटीमा पढ्न जाँदा मेरो प्रमुख लक्ष्य भनेको पहिलो कुरो भनेको मैले मेरो एउटा एकाडेमिक एचिभमेन्ट हो।
हजुर।
एकाडेमिक जब एचिभमेन्ट हुन्छ मेरो, त्यसपछि अनि मेरो नेक्स्ट
अस्ट्रेलियामा पढ्न आइसकेपछि पढ्ने समयसम्म चाहिँ पढाइ नै मेरो पहिलो प्राथमिकता हो भन्न सक्ने हुनुपर्छ।
करियर फोकस हो। पहिला करियर फोकस हुनु पर्यो। करियर जब बिल्डअप हुन्छ त्यसपछि तपाईँ कुन फिल्डमा जाने, कुन क्षेत्रमा जाने, कस्तो पैसा कमाउने, कुन पेसा गर्ने, it's all this come around with you.
हजुर। अस्ट्रेलियामा पछिल्लो क्रममा पिआर पाउन अनि यहीँ बसेर स्थापित हुनलाई गाह्रो भएको छ भनेर धेरै विद्यार्थीले भन्छन् पनि हैन? र सँगसँगै तपाईँ समुदायमा लाग्दा विद्यार्थीसँग सम्बन्धित धेरै खालका समस्याहरू समुदायमा देखिएका छन् र कति विद्यार्थीहरूलाई यहाँको विद्यार्थीकै लागि भनेका संस्थाहरूको बारेमा अवगत समेत छैन। ती विद्यार्थीहरू जो समस्याग्रसित छन्, समुदायका त्यस्ता जुन समस्याहरू घटनाहरू घटिरहेका छन्, त्यसलाई न्यूनीकरण गर्नका लागि समुदायको र विद्यार्थी स्वयंको कस्तो भूमिका हुन्छ?
मैले यो विषयमा पहिला पनि मैले थोरै विषय उठान गर्दै आएको छु समुदायमा।
हजुर।
पहिलो कुरो के छ भने यो अहिले जुन विद्यार्थीहरूको, विशेषतः विद्यार्थीहरू कम्युनिटी अब आकार बढ्दै गएपछि विभिन्न खालका समस्या, विभिन्न उमेर, विभिन्न तह तब्काका समस्याहरू आउँदै गर्छन्।
हजुर।
अहिले हाम्रो नेपाली समुदायमा बढ्दो ज्वलन्त समस्या भनेर चाहिँ विद्यार्थीको समस्या नै चाहिँ हामीले देखेका छौँ होइन।
औ
हो, यो बारेमा मैले के भनेको छु भने यसमा हाम्रो जुन एउटा हाम्रो विधि जुन छ नि, जस्तै तपाईँको मुनबाट पानी झरिसकेपछि तपाईँले त्यो धारा टुटी खोल्ने ठाउँमा पानी सफा गर्छु भनेर त्यसको त्यो सम्भव छैन।
हजुर। छैन,
हामीले के गर्नु पऱ्यो भने पहिला मुहान सफा गर्नु पऱ्यो। यसको मुख्य की चाहिँ के छ भने नेपालमा छ।
नेपालमा छ। अब कसरी समन्वय गर्न सकिन्छ त यहाँको नेपाली समुदायले आफ्नो सन्देश अथवा त्यहाँबाट आउने विद्यार्थीहरूका लागि जानकार गराउनका लागि कस्तो भूमिका खेल्न सक्छ?
यसमा मेरो भनाइ चाहिँ के छ भने एनआरएन जुन हाम्रो एउटा अभिभावक संस्था भनेर हामी सबैले मानेका छौँ, यो एनआरएन जस्तो संस्थाको काम चाहिँ यहाँ कलाकार बोलाउने, नाच्ने, नचाउने, गाउने होइन। यहाँको अस्ट्रेलिया लेभलको गभर्मेन्टसँग चाहिँ तपाईँको चाहिँ लबिङ गरेर, नेपाल सरकारसँग लबिङ गरेर होइन, त्यहाँका विद्यार्थीहरूलाई चाहिँ हामीले जेनरल प्राइमरी काउन्सिलिङ चाहिँ कुन के को आधारमा र कस्तो खालको चाहिँ कुन पोलिसीमा चाहिँ त्यो गराउने, यहाँका विद्यार्थीका समस्याहरूलाई त्यहाँ कसरी उजागर गराउने, यहाँ विद्यार्थीमा परेका समस्याहरूलाई चाहिँ तपाईँको यहाँको गभर्मेन्ट लेभलबाट कसरी केही रिलिफ, कसरी रिलिफ दिनको लागि के कस्ता पोलिसीहरू बनाउने चाहिँ हामीले पहल गर्ने हामीले पहलै गर्ने त हो नि।
गराउने, न्यूनीकरण गर्न सकिन्छ, कसरी देख्न सकिन्छ भन्ने कुरा।
यसमा सबैभन्दा महत्त्वपूर्ण जिम्मेवार चाहिँ एनआरएनले लिनुपर्छ भन्ने मेरो सिद्धान्त हो।
हजुर।
अब कतिपय कुराहरू चाहिँ कस्तो हुन्छ भने अब एनआरएनको हातमा पनि रहँदैन, तर एनआरएनले चाहिँ के गर्नु पर्यो भने लबिङ चाहिँ एनआरएनले गर्नुपर्छ भन्ने मेरो सिद्धान्त हो।
समुदायको विषयमा हामी कुराकानी गर्ने नै छौँ। तपाईँ सँगसँगै अस्ट्रेलियामा विभिन्न सामुदायिक सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ होइन?
हजुर,
मेरो जानकारी अनुसार तपाईँ गोर्खा समाज अस्ट्रेलियाको सचिव हुनुहुन्छ अहिलेको, अरू सङ्घ संस्थामा पनि आबद्ध हुनुहुन्छ हो?
हो हो हो। यस्तो छ, अब अहिले हामीले एउटा यहाँ नेपाली समुदायमा हामीले एउटा मन्दिर, नेपाली मन्दिर बनाउने भनेर लागिरहेका छौँ। त्यसको पनि म एउटा कमिटीमा छु, अहिले यति नै भनौँ यो विषयमा।
हजुर
र अर्को म एउटा मेरो मातृभूमिसँगै जोडिएको एउटा नामजुङ सेवा समाज भन्ने छ, त्यसको पनि म अध्यक्ष पदमा रहेर लगभग अहिले म दोस्रो वर्ष सिद्धाएर तेस्रो वर्षमा चाहिँ म आफ्नो कार्यकालमा सकेको कामहरू देश र प्रदेश, मातृभूमि र कर्मभूमि।
हजुर, आफ्नो कार्यकालमा हुनुहुन्छ। हाम्रो अस्ट्रेलियाको नेपाली समुदायलाई यति धेरै समाज सङ्घ संस्थाको आवश्यकता छ जस्तो लाग्छ तपाईँलाई?
यस्तो छ, यदि घरमा मुली बुवा र आमाले राम्रो अभिभावकत्व प्रदान गरिदिनु भएन भने त्यो बच्चाहरू के हुन्छ, सबै छिचोभिन्न हुन्छ अनि सबै आफ्नो हिसाबले काम गर्न खोज्छ, आफ्नो तपाईँको चाहिँ त्यो छ नि आइडेन्टिटी लिनलाई चाहिँ आफ्नो अस्तित्व लिन विभिन्न ठाउँमा हिँडेको हुन्छ।
हजुर,
आवश्यकता छैन त्यही बाबुआमाले काम गर्न सक्थ्यो, यद्यपि त्यो बाबुआमाले चाहिँ अभिभावकत्व प्रदान गर्न नसकेको हिसाबमा चाहिँ अहिले चाहिँ विभिन्न छोराछोरीहरू पनि आफ्नो चाहिँ तपाईँको छ नि एउटा आइडेन्टिटीको लागि चाहिँ विभिन्न संस्थामा हुन्छ कि कता हुन्छ भइरहेर चाहिँ त्यसरी एउटा प्रस्तुत गर्न खोजिया हो कि भन्ने मलाई त्यो मलाई भान हुन्छ होइन, तर त्यो आवश्यकता नै छ जस्तो चाहिँ मलाई लाग्दैन।
आबद्ध भइरहेका छन्। हजुर, आज यो बहस सँगसँगै बहसमा तपाईँको अघि मैले आबद्ध गरेको संस्था गोर्खा समाज अस्ट्रेलियाले गत वर्ष जस्तै यस वर्ष पनि गाई जात्रा कार्यक्रमको आयोजना गर्दैछ होइन?
हो।
त्यो विषयमा पनि हाम्रा सिडनी वरपर रहनुभएका दर्शकलाई केही भन्न चाहनुहुन्छ कि?
यसको विषयमा हामी पक्कै नै कलाकारहरू नेपालबाट आउँदै हुनुहुन्छ, आएपछि फेरि हामी अब लुक्ला टेलिभिजन अर्थात् कुनै अन्य सामाजिक हाम्रो मिडिया मार्फत होइन, सञ्चार माध्यमबाट हामीले डिटेलमा कार्यक्रमको पूर्ण तयारीका साथ हामी प्रस्तुत गर्ने नै छौँ। अहिले म यति नै भन्छु कि गोर्खा समाज अस्ट्रेलियाले गत वर्षको जस्तै यो वर्ष पनि लिडकमको व्हाइट पार्कमा गाई जात्रा कार्यक्रमको आयोजना गरेको छ।
हजुर,
यो 18 अगस्त आइतबारको दिन यहाँहरू सम्पूर्ण यो कार्यक्रम भव्य र सभ्य बनाउन र कार्यक्रम अत्यन्तै यो गाई जात्रा भनेकोले आफैमा रोचक छ, यो फरक पृथक प्रस्तुति पनि हो।
के के हुन्छ त्यसमा सामग्रीहरू अथवा महोत्सवको आकर्षणहरू के के हुन्?
यसमा विशेषतः यसपालि हामी लास्ट अन्तिम वर्ष चाहिँ के थियो भने जनै पूर्णिमा र गाई जात्रा सँगै परेको थियो। हामीले जनै पूर्णिमालाई साथमा लिएर आएर हामीले रक्षाबन्धनदेखि लिएर सबै गाई जात्रा लाखे हामी सबैलाई त्यहाँ समेटेका थियौँ। यसपालि चाहिँ जनै पूर्णिमाको ठ्याक्कै विकडेजमा परेको भएर हामीले अब यहाँको समुदायको चाहिँ उपस्थितिलाई पनि मध्यनजर गरेर, उपस्थितिको सहजतालाई पनि मध्यनजर गरेर यो पटक चाहिँ हामीले विकेन्डमा सन्डे परेको छ र जनै पूर्णिमाको दिनभन्दा 2-3 दिन पछाडि परेकोले अहिले चाहिँ हामीले तिजलाई अलिक फरक पनि प्रस्तुति हुन्छ भने तिजलाई पनि समेट्ने हामीले चाहिँ जमर्को गरेका छौँ।
हजुर हजुर, तिजलाई पनि। हजुर,
र अब यसमा चाहिँ विशेषतः अब लाखे नाच होइन, अब तिजका चाहिँ अब यसपालि चाहिँ हामीले अलिकति फरक चाहिँ के गरेका छौँ भने अब नेपालकै चर्चित हाम्रो हास्य कलाकार राजा राजेन्द्र आउँदै हुनुहुन्छ, हास्य क्षेत्रमा उहाँले हेर्नुहुन्छ भने अर्को हास्य जेरी वाचन भन्ने यहाँहरूले
उहाँले यो तपाईँ गोर्खा समाज भएको भएर गोर्खाबाटको कलाकार त होइन नि उहाँहरू?
होइन राजा एकदम जेरी बबिता बानिया उहाँ चाहिँ गोर्खाकै हुनुहुन्छ।
हजुर,
उहाँलाई चाहिँ किन हामीले छान्यो गोर्खाकै भन्दा हामी म हरेक ठाउँ भने हुन्छु, हामी जब संस्था नेपाल छोडेर मातृभूमि छोडेर हामी विदेशमा आएपछि हामी जात क्षेत्र लिङ्ग तपाईँको जहिले पनि कलाकार राष्ट्र गहना हुन्छ।
कलाकार राष्ट्रको हुन्छ होइन
र जेरी यतिखेर चाहिँ तपाईँको अब उहाँको एउटा गाई जात्रा र उहाँको दोहोरीमा नेपालकै त्यो दोहोरी प्रतियोगितामा उहाँ एकदम अब्बल कलाकार होइन, उहाँको प्रस्तुति राम्रो भएको भएर पक्कै पनि त्यही स्वाद चाहिँ हामीले यहाँ पनि
उहाँहरू? कार्यक्रममा प्रवेशका लागि टिकट छ अथवा छैन, के छ?
होइन, यो निःशुल्क प्रवेश हो।
भनेपछि जो कोही पनि अस्ट्रेलिया अथवा विशेष गरी सिडनीको वरपर हुनुहुन्छ भने कार्यक्रममा सहभागी हुन सक्नुहुने भयो होइन?
हो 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 हो।
र साथसाथै अब यो कार्यक्रमको तयारी चाहिँ कहाँसम्म पुगेको छ, अब के बाँकी छ?
यो कार्यक्रमको तयारीहरू हुँदैछ। मैले फेरि यहाँलाई फेरि पनि मैले अनुरोध गरेँ, यो कार्यक्रमको सम्पूर्ण तयारीसहित कलाकारसहित फेरि हामी कुनै सञ्चार माध्यम सेटबाट यहाँहरूलाई हामी प्रस्तुत गर्नेछौँ, विस्तृत जानकारी गर्ने नै छौँ।
अझ कार्यक्रमको बारेमा विस्तृत जानकारी। गोर्खा समाज अस्ट्रेलियाले गाई जात्रा तथा तीज महोत्सवको आयोजना गर्दैछ र यस विषयमा पनि हामीले तपाईँलाई जानकारी दिने प्रयास गर्यौँ। फेरि पनि हामी सामुदायिक गतिविधिकै विषयमा, तपाईँ सामाजिक कार्यमा लाग्नु भएको छ, दुईवटा बच्चाको पिता हुनुहुन्छ, आफ्नो काम छँदैछ, घरको जिम्मेवारी छँदैछ, समुदायको लागि समय कसरी व्यवस्थापन गर्नुहुन्छ?
हजुर,
नत्र फेरि समुदायमा लाग्ने धेरैको चाहिँ त्यो बोक्रो र खोक्रो भने जस्तै बाहिर देखिँदा चाहिँ म लागिरहेको छु समुदायको लागि, मैले गरिरहेको छु, गतिविधिहरू सञ्चालन गरिरहेको छु भन्ने, र फेरि आफ्नै घरमा पनि कतिको समस्या छ भन्ने खालका घटनाहरू पनि आए बिचमा, कसरी व्यवस्थापन गर्नुहुन्छ समय, कतिको गाह्रो छ?
वास्तवमै यो एउटा अत्यन्तै यो चुनौतीको विषय हो होइन। र मान्छेहरूले जुन समाजमा धेरै व्यक्तित्वहरू लाग्नु भएको छ, म उहाँ सबैलाई सम्मान गर्न चाहन्छु। यद्यपि मैले भने नि कुनै चिज बनाउने भन्दै गर्दा कुनै चिज भत्किन हुँदैन भन्ने मेरो सिद्धान्त हो।
हजुर।
समाज बनाउने भन्दै जाँदा त्यो घरै भत्कियो भने उसले बनाएको समाज कस्तो बन्छ भन्ने अर्को महत्त्वपूर्ण प्रश्न हो, होइन? यसलाई हामीले मध्यनजर गरेर समाज सेवामा निस्वार्थ भावले भित्रदेखि तपाईँले एउटा इच्छा शक्ति राख्नुभयो भने यो चाहिँ एकजना व्यापारीले भन्नुहुन्थ्यो, जो बढी बिजी हुन्छ उसैले समय निकाल्न सक्छ भन्थ्यो। त्यो चाहिँ मैले जुन अहिले जुन मेरो विभिन्न सङ्घ संस्थामा भएको इन्भल्भमेन्ट र म लागेको समुदायबाट मैले पढेको ज्ञान पनि मैले त्यो एउटा त्यो चाहिँ प्रश्न हो।
बुझ्नु भएको छ। आज हामी यो विषयमा किन कुराकानी गरिरहेका छौँ अथवा यो सन्दर्भलाई किन जोड्न खोजिरहेका छौँ भने तपाईँको 11 वर्ष अनुभवले भर्खर अस्ट्रेलिया आउनुभएका भाइ बहिनीका लागि एउटा मार्गदर्शन बनोस् भन्ने कुरा हो। अस्ट्रेलिया बसाइले के सिकायो तपाईँलाई? अस्ट्रेलियामा भर्खर आउनुभएका भाइ बहिनीले गर्नै पर्ने कुराहरू के के छन्? भर्खर आउनुभएका भाइ बहिनीहरूले यहाँको जुन कानुनसँग जानकार हुन्न, गर्नै नहुने कुराहरू के छन्? तपाईँको अनुभवले के भन्छ?
मैले अहिले जुन मैले मेरो ऐना अगाडि देखेका कुराहरू, यो अस्ट्रेलियामा समस्या मात्रै छैन, अस्ट्रेलियामा अवसर मात्रै पनि छैन। यो अवसर, समस्या, अवसरसँगै चुनौती र सम्भावना बोकेको एउटा राष्ट्र हो यो विश्वमा, होइन?
हजुर।
यसमा के भाइ बहिनीहरूले चाहिँ एउटा के गर्नु पर्यो भने म के उद्देश्यको लागि अस्ट्रेलिया जाँदैछु र म यो अस्ट्रेलिया के उद्देश्यको लागि आएको हो, यो कुरो क्लियर हुन जरुर छ। र एउटा कुरो प्राय अहिले जुन +2 पास गरेर आउने भाइ बहिनीहरू हुनुहुन्छ, उहाँहरू भनेको अलमोस्ट अब अहिले चाहिँ नेपालमा पनि लगभग सहर केन्द्रित वातावरणमा आमा बुवाको काखमा जन्मेर काखमा हुर्केर
हजुर। सुख। हजुर।
सुख विलासिताको जीवन बिताएको मान्छेले, होइन, एकैचोटि एउटा धरातल हजुरलाई चाहिँ त्यो पानीको त्यो समुद्रबाट निकालेर माछोलाई पाखामा राख्दैछ, माछो कति फटफट फटफट हुन्छ, उसको चाहिँ त्यो पानी बिना बाँच्न सक्ने टोलरेट पावर चाहिँ के छ, त्यो डायग्नोसिस हुन जरुर छ नम्बर 1मा।
यहाँ आएर एडप्ट गर्न धेरै गाह्रो पर्छ। हजुर।
नम्बर 2मा यहाँ आइसकेपछि मैले भने के उद्देश्यले यहाँ आउनुभएको हो, होइन, त्यो उद्देश्य केन्द्रित हुनुभयो, क्लियर हुनु पऱ्यो।
आफ्नो भिजन क्लियर हुनु पर्यो।
अर्जुन दृष्टि लगाएर म यो एचिभमेन्ट नहुन्जेलसम्म मेरो प्रमुख उद्देश्य यो हो र यसलाई मैले जुन कुनै स्ट्रगल गरेर पनि यो एचिभमेन्ट मैले पहिला हासिल गर्नुपर्छ भन्ने खालको त्यो एउटा क्लियर हुनु पऱ्यो।
हजुर।
नम्बर 3मा हामी जो अभिभावकहरू छौँ, हामीहरूले पनि के गर्नु पऱ्यो भने हामी हाम्रो सर्कमस्ट्यान्समा जुन हाम्रो छाया क्षेत्रमा जो जति भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ अलिकति हामी अब हामी 10-11 भइसक्यो, तिमीहरूको पिआर भएको पछि उनीहरूलाई चाहिँ एकदम त्यो पर्सनली त्यो अलिकति हर्ट हुने हिसाबले भन्दा नि उनीहरूलाई चाहिँ अलिकति मोटिभेट कसरी, how they can motivate themselves के।
होइन, विशेष गरी अहिले जुन आउनुभएका भाइ बहिनीहरू हुनुहुन्छ नि, अस्ट्रेलिया आइसकेपछि सबैजनाको एउटा कमन प्रश्न के हुन्छ थाहा छ तपाईँलाई? सबै कुरा ठिक छ, म आएँ अस्ट्रेलिया आइसकेँ, अब मेरो समस्या भनेको काम हो। तपाईँ यहाँ वर्षौँदेखि दशकौँदेखि बस्नु भएको छ यो देशमा, मलाई कामको लागि सहयोग गर्न सक्नुहुन्छ कि सक्नुहुन्न? मैले 3 महिनादेखि काम पाइनँ, मैले 6 महिनादेखि काम पाइनँ, मैले वर्ष दिन भयो, मैले घरबाट ल्याएको पैसा सकिएको छ, मैले काम नपाउँदाखेरि गलत कार्यमा लाग्नुपर्ने भएको छ, काम नपाउँदा म फ्रस्ट्रेट भएको छु, मलाई काम चाहिएको छ, दाम होइन, म दाम कमाउँछु तर मलाई काम चाहियो भनेर अपेक्षा राख्नुभएका भाइ बहिनीहरूले तपाईँ जस्तो दशकौँदेखि यहाँ बस्नुभएका, अस्ट्रेलिया बस्नुभएका अभिभावकहरूबाट के अपेक्षा गर्न सक्नुहुन्छ? र हामी कार्यक्रमको नितान्त अन्तिम समयमा छौँ, उहाँहरू सबैलाई तपाईँको सन्देश के हो?
मेरो सन्देश यही नै हो, यो जब हामीले भिजा ग्यारेन्ट हुन्छ इमिग्रेसन्सबाट, होइन, त्यो भिजामा प्रष्ट त्यहाँ सबै कुरो लेखिदिएको हुन्छ, तपाईँको काम गर्ने आवर कति हो, तपाईँले कति काम गर्न पाउने, तपाईँको स्ट्याटस।
हजुर। होइन, पाएँ भने त 20 घन्टा गर्छु भन्नुभएको छ नि त, 20 घन्टाको लागि काम पाइएन, काम नै पाइएन भने के गर्ने? र त्यस्तो काम नै नपाएको पनि धेरै घटनाहरू हामीले देखेका छौँ।
त्यसकै लागि मैले यसको लागि हामी हाम्रो नेपालीहरूको आर्थिक पृष्ठभूमि हामी सबै हामी विज्ञ नै छौँ, होइन।
हजुर।
यो कतिपय यस्ता समस्याहरू छन्, मैले नै कतिपय भाइ बहिनीहरूलाई फी तिर्न समस्या छँदाखेरि, होइन, मैले मेरो क्रेडिट कार्डबाट, मेरो डेबिट कार्डबाट मैले फी तिरेर पनि मैले सहयोग गरेको छु। काम नहुनेहरूलाई काममा पनि सहयोग गरेको छु।
पैसा त एकचोटि दिनुहुन्छ, क्षणिक भयो, दीर्घकालीन रूपमा त काम नै सबैभन्दा ठुलो जड भयो नि त, होइन?
त्यो क्षणिक भयो। एउटा कुरो काम चाहिँ मैले भन्न खोजेको के हो भने पहिलो कुरो चाहिँ हामीले म काम गर्छु र कामबाट आएको पैसाले नै यो सबै कुरो धान्छु, त्यो विद्यार्थीले चाहिँ त्यो एउटा माइन्डबाट चाहिँ ब्रेन चाहिँ वास गर्नुपर्ने हुन्छ। किन म पढ्न आएको हो, पढ्न आएको विद्यार्थीले काम पाउन पनि सक्छ, नपाउनु पनि सक्छ।
तपाईँले यो उत्तर भनिरहँदा धेरै जस्तो भाइ बहिनीले सोच्नु भएको छ, तपाईँले यस्तो उत्तर दिए पनि 90% जस्तो हामी सबैको सिचुएसन सेम हो र हामी सबैलाई त्यो थाहा छ, तपाईँहरू 10-12 वर्षदेखि अस्ट्रेलियामा बस्नुभयो र आफ्नो धरातल बिर्सिनु भयो भनेर आरोप पनि लगाउनुहुन्छ नि, होइन?
यो स्वाभाविक पनि हो। जब विद्यार्थी भाइ बहिनीहरू एउटा समस्यामा एउटा भनौँ न तडपिरहेको बेलामा होइन, उनीहरूले चाहिँ एउटा कसैबाट के अपेक्षा गर्नु त्यो स्वाभाविक हो, तर व्यावहारिकता चाहिँ के हो, प्र्याक्टिकल कुरो चाहिँ के हो त?
कसैले 6 महिनादेखि काम पाएनन् भने र तपाईँसँग सम्पर्क गर्यो भने तपाईँले त्यसलाई काम खोजिदिनको लागि सहयोग गर्नुहुन्छ कि गर्नुहुन्न?
हजुर, डेफिनेटली हामीसँग बाटाहरू छन् होइन। काम खोज्ने, यसरी काम खोज्ने भनेर हामीले गएर चाहिँ तपाईँको कम्पनीमा गएर मसँग एउटा भाइ छ काम लगाइदियो भन्ने होइन। उनीहरूलाई चाहिँ त्यो कम्पनीसम्म गएर काम कसरी एप्रोच गर्ने, रेज्युमीहरू कसरी बनाउने, कुन च्यानलबाट जाने, रिफरेन्सहरू कस्ता राख्ने, यी विषयमा चाहिँ डेफिनेटली हामीले सहयोग गर्न सक्छौँ।
काम खोज्ने तरिकाको लागि चाहिँ सहयोग गर्नुहुन्छ होइन?
र यदि यद्यपि यस्तो अब कुनै अब हामीसँग कन्ट्याक्टमा छ कुनै कम्पनीले चाहिँ ल मलाई यो मान्छे चाहिएको छ पठाइदियो भने अफकोर्स why not होइन,
धन्यवाद। हजुर, परेको बेलामा सहयोग गर्नुहुन्छ।
सहयोग गर्नु।
ठिक छ, समुदायका विषयमा कुराकानी गऱ्यौँ। तपाईँको आजको यो समय, तपाईँको विचार, उपस्थितिको लागि धेरै धेरै धन्यवाद।
हस्, मेरो पनि धेरै धेरै धन्यवाद। र यो लुक्ला टेलिभिजन सेट हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूमा फेरि पनि हाम्रो मदनजीसँगको यो नेपाल टकलाई यहाँहरूले हेरिदिनु भयो, सुनिदिनु भयो र हामीलाई माया गरिदिनु भएको छ। यहाँहरू सम्पूर्णमा म शिव बन्जाराको तर्फबाट फेरि पनि नमस्कार हुँदै म बिदा हुन चाहन्छु। धन्यवाद।
उहाँ हुनुहुन्छ आजका हाम्रा अतिथि सामाजिक अभियन्ता शिव बन्जारा। विशेष गरी आज हामीले अस्ट्रेलियाको नेपाली समुदायको अवस्था, 11 वर्षदेखि उहाँको अनुभव, साथसाथै विद्यार्थी भाइ बहिनीहरूलाई उहाँले कसरी सहयोग पुर्याउन सक्नुहुन्छ लगायतका विषयमा कुराकानी गर्ने प्रयास गर्यौँ आजको कार्यक्रम नेपाल टकको माध्यमबाट। र यी विषयहरू यस्ता हुन्, समुदायमा हामी बसोबास गर्ने सबैजना एकीकृत भएर एउटा परिवार जसरी बस्न आवश्यक छ। जे जस्तो भए पनि सात समुद्र पारीको देश अस्ट्रेलियामा हामी नेपाली नेपाली एकीकृत हुन आवश्यक छ। एकअर्कालाई परेका बेलामा सहयोग गर्न पनि आवश्यक छ र आफूले सके जति गर्ने हो। हामी मान्छौँ सबै कुरा गर्न सम्भव हुँदैन, तर कहिलेकाहीँ मिठा बोली र हौसलाका आवाजले मात्रै पनि कतिजनालाई प्रेरणा मिल्न सक्छ। केही गर्न नसके पनि मिठो बोल्ने बानी बसालौँ, सबैजनालाई सद्भाव देऊ, आफ्नो धरातल सबैले सम्झौँ। अहिलेसम्म कार्यक्रम हेरेर साथ दिनुभयो त्यसका लागि आभार। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो, तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रियाको हामी आशावादी रहनेछौँ। आजको कार्यक्रमबाट लुक्ला टिभी समस्त युनिटका साथमा प्रस्तोता म मदन कोइराला पनि बिदा माग्न चाहन्छु। तपाईँको समय शुभ रहोस्। हवस् त, नमस्कार, शुभरात्रि।